यति बेला मसँग कुराकानी गर्नको लागि समाजसेवी एमपी पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब यति बेला सरकारमा रहेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक हुँदै गर्दाखेरि प्रत्येक हाम्रो सरकारमा रहेका दुई तिहाईका सरकार बनाएका रासोपाका सांसदहरूसँग लगभग 100 तोलादेखि माथि, 200 तोलाभन्दा पनि माथि सुन रहेछन्।
हजुर,
सुन सरकार, सुनबहादुर सरकार, सुनकुमार सरकार भने जस्तो पनि कता कता देखियो। यो फेयर इन्कमबाट कमाएको सुन हो कि होइन भन्ने कुराहरू पनि आउला। के हो सर यो, कसरी हेर्नु भएको छ यहाँले यसलाई?
सबैभन्दा पहिला पक्कै पनि तपाईँले उठाउनु भएको कुरा सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र के छरिएको छ भने यत्रो सुन यो नेतृत्वमा जाने सरकारको टिममा कसरी आयो, कसरी भयो, कसरी जोडियो भन्ने खालको विषय चाहिँ एउटा चासो र जिज्ञासाको विषय रहेको छ र बजारमा आउनु हल्ला त जस्ता पनि आउँछन्। पक्कै पनि अहिलेको सरकारलाई सुनौलो युगमा प्रवेश गर्न लागेका सुनौला सोच भएका टिमहरू सत्तामा पुगे भनेर हामीले टिका टिप्पणी गर्दै गर्थ्यौँ। अहिले त साँच्चै नै सुनको सार्वजनिकले चाहिँ यो सुनबहादुर, सुन सरकार, सुनौलो सरकार सबै जे जे भने पनि यो युग चाहिँ साँच्चै स्वर्णिम युग हो त। यहाँ त शङ्का, स्वर्णिम युग, सुनै सुनको स्वर्णिम युग पनि कता कता शङ्का लाग्ने र चाहिँ शङ्का गर्ने ठाउँ भयो।
स्वर्णिम युग, सुनै सुनको स्वर्णिम युग।
किनकि मलाई लाग्छ 57-58 सालतिर 8,000 9,000को सुन मैले थाहा पाउँदा थाहा पाउँदै लाख 1.5 लाखमा किन्दै गरेँ। पटक पटक लाख 1.5 लाखमा चल्दै गरेको सुन अहिले एकैचोटि 2.5-3 लाख हुँदाखेरि सुन किने भनेर पनि के भन्नु।
तपाईँसँग कति सुन छ सर?
मलाई के लाग्थ्यो भने मैले जग्गामा लगानी गरेँ, एक हप्ता पनि भएको छैन हामीले कुरा गरेको, बेकारमा त्यो बेचेर सुनमा लगानी गरिदिएको भए सुन ठ्याक्कै त्यहाँ भयो
स्वर्णिम युग सुरु भएर रहेछ होइन
है, त्यहाँ भयो, म पनि स्वर्णिम युगतिर प्रवेश गर्ने रहेछु भनेर कुरा गरेको। अहिले राजनीतिक दलका जुन जिम्मेवार नेता, अहिलेका सरकारका चाहिँ नेतृत्व गर्ने मन्त्री प्रधानमन्त्रीहरूको सुन देख्दाखेरि त है मैले जग्गा किनेर गल्ती गरेछु नि भन्ने चाहिँ मलाई पनि लाग्यो है।
भन्ने आभास भयो होइन? गरिबको घरमा सर यति बेला महँगाइले गर्दा नुन छैन, तरकारीमा त्यो सधैँ युज हुने नुन लसुन छैन, तर सरकारमा रहेका व्यक्तिहरूमा यति धेरै 200 तोलाभन्दा बढी सुन रहेछ।
हजुर हजुर,
यो फेयर इन्कमबाट किन्न सक्यो होला त सर? के लाग्छ यहाँलाई?
यस्तो हो।
सुन फेयर इन्कमबाट किनेको सुन मान्छेले किन किन्छन् सर त्यत्रो धेरै सर, यदि सक्छन् भने पनि?
म तपाईँलाई यो चाहिँ अहिले पछिल्लो चरणमा मैले पनि बुझेको कुरो किन्न चाहिँ सुन किन्नु पर्ने रहेछ, मैले पनि बुझेको, किनकि मैले जग्गा किनेँ, जग्गा छँदैछ, जग्गा भोलि चाहिएका दिन पैसा आउँदैन, बिक्दैन के भन्या दिन, आफ्नो अनुकूलमा बिक्दैन।
त्यसमा पनि शङ्का छैन कतै?
सुन भइदिया भए त भन्या दिन बिक्थ्यो नि त, त्यहाँ 10,000 घटेर म बढीको कुरो भएन, भन्या दिन बिक्थ्यो नि त। सुन किन्नु पर्दो रहेछ, पर्ने रहेछ भन्ने कुरो चाहिँ पछिल्लो चरणमा चाहिँ मलाई पनि लागेको हो। तर किनकि मेरो त जग्गा किनिसकेको छु, जग्गा बेच्नु पर्यो, जग्गा बेच्दा घटेर बेच्नुपर्छ, अब फेरि जग्गा घटेर बेच्नु सुन चाहिँ बढिया किन्नु पर्यो भने त डबल घाटा भयो नि त, त्यो भएर दुवैतिर अड्किया छु।
अनि सुन किन्नु पर्यो। हो।
पक्कै पनि यो स्वर्णिम युगलाई सुनौलो युग भन्दै अहिलेका नेताहरूले जुन बुझाउनु भएको र सार्वजनिक गर्नुभएको सुनको लिस्ट पक्कै पनि सिआइबीले खोज्दा होस् या त अनुसन्धानले हेर्दा होस्, जुन कुनै बेला पनि त्यो फेयर होस्, क्लियर होस्, वैध होस्, यति भए पुग्छ। अरूको सुनको बारेमा पक्कै अनुसन्धान भने त्यसैले गर्ने त हो नि।
सम्पत्ति शुद्धिकरण हुँदै गर्दाखेरि अनुसन्धान होस् सर। यो अब हेर्नुहोस् है त, सुन मात्र जम्मा 200 तोला 300 तोला भन्छन्, 150 तोला 100 तोला भन्दा बढी कम त खासैको देखिएन भन्छन्।
हजुर हजुर
अब यो सुन मात्रै त्यति, अब ब्याङ्कमा कति होलान्?
हजुर
अब यो जसरी स्वर्णिम वाग्ले अहिले अर्थमन्त्री हुनुहुन्छ, उहाँको 4वटा घर भन्ने कुराहरू आइरहेछ।
हजुर
अब अहिले हाम्रा प्रधानमन्त्रीको पनि 2 करोड लगभग चाहिँ ब्याङ्क खातामा पैसा रहेछन्, 200 तोला सुन रहेछ।
हजुर,
यो फेयर सम्पत्तिबाट यति धेरै मान्छेले नेपालमा सर कमाउन सक्छन्? यो के भइरहेछ सर?
म तपाईँलाई यो होइन, यो विषयमा चाहिँ यस्तो हो, स्वर्णिम वाग्लेको दुई चारतिर जग्गा, दुई चारवटा घर, 2-4 करोडको चाहिँ सेयर भयो भने के हो यो त हुनु नहुने भनेर हामीले तर्क गर्नुहुन्न।
यो
ऋण पनि होला, धन पनि होला भनेर बुझ्नुपर्छ, किनभने उनी आफै अर्थज्ञहरू होइन, त्यो त त्यो भोलि यिनीहरूले गलत नियतले कमाएको, गलत बाटो अपनाएर आर्जन गरेको सम्पत्ति रहेछ र चाहिँ जो राज्यलाई बुझाउनु पर्ने ट्याक्स नबुझाइकन कमाएको रहेछ भने त्यो त स्वत राज्यले चाहिँ कारवाही गर्छ, भागीदार बन्छन्।
होइन, हामीले बुझ्ने होइन, सम्पत्ति शुद्धिकरण हाबी होस् न।
त्यसमा हामीलाई दुई मतै छैन। हामीले त्यसको न लेखाजोखा गरेर रोक्नु छ, न त लेखाजोखा गरेर छेक्नु छ। हाम्रो कुरा यति मात्रै हो कि यति धेरै सुन चाँदी घरमा राख्नु सट्टा, पक्कै पनि किन्नु सट्टा एउटा उद्योग कल कारखाना खोलिदिएको भए तपाईँले भने जस्तै त्यो घरमा नुन किन्न नसक्नेले रोजगारी पाउँदा नुन पाउँथ्यो कि?
नुन किन्न सक्थ्यो नि उसले।
घरमा चाहिँ लसुन किन्न नसक्नेले लसुन किन्न सक्ने रोजगारी पाउँथ्यो कि? र एउटा रोजगारीको अवसरका लागि पनि व्यावसायिकतिर लगानी गरिदिएको भए सुन र नुन दुइटै चाहिँ महत्त्व हुन्थ्यो भन्ने मलाई लाग्छ। सरकारले वैध कमायो कि अवैध कमायो भन्ने सवालमा अहिले वैध भएरै सरकारले चाहिँ नि सम्पत्ति सार्वजनिक गर्यो भन्ने लाग्छ मलाई। यस कारणले कि अवैध गरे त जेल जानुपर्छ, गर्छन् त? पक्कै पनि गर्दैनन्। अवैध सम्पत्ति सार्वजनिक गरेर हतकडी लगाउन कोही तयार हुन्छ? हुँदैन।
होइन, अब जनताले कसरी बुझ्ने सर? योभन्दा ठ्याक्कै अघिल्लो सरकारमा हुँदाखेरि सरकारमा जाने बित्तिकै उनीहरूले त्यो सम्पत्ति पब्लिक गर्दाखेरि मसँग 3 तोला सुन, 4 तोला सुन रहेछ, कसैको 7 तोलासम्म 8 तोलासम्म सुन देखिन्थ्यो निवर्तमान सरकारमा रहेका व्यक्तिहरूको।
हजुर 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 हजुर
तर त्यति बेला हामी आलोचना गर्थ्यौँ कि सर, जनताले पनि त्यति बेला आलोचना गर्थे, ओहो घर मान्छेको घरमा मेरो घरमा एक प्याकेट नुन छैन, तिमीहरूकोमा 8 तोला सुन भन्थे।
हजुर
अब अहिले के भन्ने जनताले सर? तपाईँले त ठ्याक्कै प्रतिपक्षीको रूपमा जनता अब सरकारले गरेको गतिविधिको विषयमा, सरकारको जुन प्रकारको कुराहरू आलोचना भइरहेछ त्यसको विषयमा तपाईँ त निष्पक्ष बोल्ने मान्छे हामीलाई थाहा छँदैछ सर।
हजुर
तर जो अरू जनता छन् नि नागरिकहरू, उहाँहरूले चाहिँ अब के भन्लान्?
हजुर
अब पनि फेरि त्यसरी नै विरोध गर्लान् कि नगर्लान् त? 8 तोला हुँदाखेरि विरोध गर्ने, अब 200 तोलाभन्दा बढी बढी सुन हुँदाखेरि विरोध गर्छन् कि नगर्लान्?
होइन, पक्कै सुन्नु न, पक्कै पनि यसरी सुन होइन, सम्पत्तिको स्रोत त खोज्नै परिहाल्यो।
सम्पत्तिको स्रोत खोज्छन् कि नखोज्लान्?
सम्पत्तिको स्रोत त जसले सुन देखाउनु भएको छ उहाँले पनि पुष्टि गर्नै परिहाल्छ। जसको सम्पत्ति देखिएको छ त्यो उहाँहरूले आफ्नो सम्पत्तिको स्रोत त सार्वजनिक गर्नै पर्छ, त्यसमा त दुई मतै भएन। गर्नु भएन भने उहाँहरू पनि कानुनी भागीदार हुनुहुन्छ। हामी भनेको सामाजिक सञ्जालबाट या त सामाजिक प्राणी भएर सबै जनता सामु उभिएर खबरदार गर्ने पात्र हौँ। हाम्रो अभियान जहिले पनि गलत विकृति विसङ्गति र चाहिँ नि गलत नियतलाई खबरदार हो नि त, स्वागत हो एकदमै।
हो, राम्रो कामलाई स्वागत गर्ने, सम्मान गर्ने हो।
हिजो रासपाका नेताहरूले आफैले भन्नुभएको छ अपुत सम्पत्ति राष्ट्रियकरण गर्ने र भ्रष्टाचारीलाई जेल कोच्ने काम हामी गर्छौँ भनेर। अर्को दोस्रो, सरकारले आफैले हिजो भनेको छ विकृति विसङ्गति भ्रष्टाचार र नातावाद कृपावादको अन्त्यको लागि हाम्रो उदय हो भन्नुभएको छ। त्यही अहिलेका 16 जना सरकारमा बस्नुहुनेले सुशासन र विधिको शासन कार्यान्वयन गर्नुपर्छ। त्यो जिम्मा उहाँहरूलाई दिएर जनताले पठाएका छन्। अरूको लागि डन्डा चलाउने, आफ्नो लागि दिमाग ठन्डा चलाउने होइन, आफ्नो लागि पनि डन्डा बर्सिन आउन सक्छ भनेर सोच्ने अवस्थाको फलामे चिउरा चपाउँदै सत्ता चलाउनु भएको सरकार हो यो। यहाँभित्र धेरै कुरा छन्
त्यति त हामीले भन्न पाउनु पनि पर्छ होइन सर?
होइन, हाम्रो अधिकार पनि हो, किनकि हामीले अरू के भनेका छैनौँ। तिम्रो सम्पत्ति कहाँ लिएर आयो, कोसँग लुट्यो हामीले भन्छौँ र भन्दैनौँ।
भनेको छैनौँ।
हामी त के भन्छौँ भने विधिको शासन चलाउँदा आफू पनि विधिभित्र बस्ने हो, त्यो बस्न पर्छ नै। सरकारमा बसेर सरकारले हिजोको जस्तो रवैया गरी सरकार चल्दैन पनि लाग्छ मलाई, चलाउँदैन पनि लाग्छ मलाई। किनकि हिजो विधि र कानुनी राजको माग गर्दै सडकमा सङ्घर्ष गर्न पछि नपरेको जेनजी पुस्ता र त्यो पुस्तालाई न्याय दिनको लागि आन्दोलनरत भएको जेनजी पुस्ता, त्यो पुस्ताले लिएर आएको यो पुस्ता। यो पुस्तालाई साँच्चै नै त्यति सजिलो छैन जति हामीले बजारमा देखेर आएको हल्ला र चाहिँ सामाजिक सञ्जालमा पाएको हल्ला जति मात्रै चाहिँ छैन जस्तो मलाई लाग्छ। यस कारणले कि अहिलेको सरकारले जनताको चित्त पनि बुझाउनु छ, विपक्षलाई चित्त बुझाउनु पनि छ, विपक्षलाई हिजो दोषी भनिएको छ कारवाही गर्नु पनि छ र आफू जोगिएर अहिलेको चाहिँ शासन सुशासनतिर लैजानु पनि छ।
त्यही त सर, अब यो हाम्रो अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले भन्दै हुनुहुन्थ्यो एक टाइममा गीतबाट, मलाई बोल्न दे सरकार भन्दै हुनुहुन्थ्यो, तर बोलेकै बोलेकै क्रममा पत्रकारिता एकजना पत्रकार मित्रलाई पक्राउ गर्नुभयो आलोचना गरेको भनेर।
हजुर हजुर,
अब सरकारले के पनि बुझ्नु पर्यो भने त्यो उहाँहरूलाई थाहा छ, तर कानमा तेल हालेर नबसोस्। मिडियाकर्मी भनेको प्रतिपक्षी नै हो, सरकारले गरेको कामलाई सम्मान गर्छौँ, राम्रो कामलाई, र गलत गर्दैछन् भने जनताको पक्षबाट त्यो के भन्ने त्यसलाई प्रतिपक्षीको भूमिका निर्वाह गर्ने पनि मिडियाकर्मी हो।
एकदम एकदम हजुर
हिजो एकजना मिडियाकर्मी पक्राउ पर्नुभयो र धन्न छुट्न चाहिँ छुट्नु भएछ, सरकारको बालेन शाहको आलोचना गर्यो भनेर छुट्नु भएछ।
त्यो विषयमा हजुर सुन्नुहोस्, त्यसमा मैले तपाईँले ठ्याक्कै भन्नुभएको कुरा मैले सारांशमा बुझी पनि सकेँ र त्यो एउटा प्रेस विज्ञप्ति गृह प्रशासनले गृह मन्त्रालयबाट सार्वजनिक गरिएको छ, त्यो यसको कपी मैले राखेको पनि छु।
यसमा यहाँको धारणा के छ?
त्यहाँभित्र तीनवटा शब्दलाई महत्त्वपूर्ण भूमिका दिएको छ र त्यसलाई सत्य तथ्य र चाहिँ यथार्थ खोज्ने गरी लेखिएको छ। कुरो के हो भने पक्कै पनि बालेन सरकारलाई गाली गरेकै कारणले त्यहाँ त्यो पक्राउ खाएको भन्ने अभिव्यक्ति त्यहाँ छैन। व्यक्ति आचरणमाथि जुन दुर्व्यवहार शब्द बोलिएको छ त्यस कारणले पक्राउ गरेर आफन्तलाई जिम्मा लगाइएको भनिएको छ त्यो प्रेस विज्ञप्तिमा। पक्कै पनि अब त्यो चाहिँ यसो अहिले त्यहाँ लेखिएको शब्दलाई चाहिँ हामीले कोड गऱ्यौँ मैले।
त्यहाँ के शब्द प्रयोग गरेछन् नि सर त्यस्तो उहाँले?
पक्कै पनि त्यो भिडियो सामाजिक सञ्जालमा रहेछ, हटेको छैन भने हेरौँला।
हुनसक्छ।
र अर्को कुरो चाहिँ के हो भने पक्कै हो हामीले बोलेका राम्रा नराम्रा कति पक्षले सुन्लान्, कति विपक्षले सुन्लान्। सामाजिक सञ्जालमा बोल्दाखेरि पक्कै पनि कहिलेकाहीँ कस्तो लाग्छ भने यो बोल्दा बोल्दै त्यो अफ गर्नुपर्ने अथवा चाहिँ त्यसलाई म्युट गर्नुपर्ने अवस्थाका शब्दहरू चाहिँ सामाजिक सञ्जालमा म पनि पाउँछु। अनि मलाई लाग्छ यो भाइ त राम्रै थियो, यस्तो शब्द चाहिँ किन राख्यो, यो भाइ त सज्जनै जस्तो लाग्थ्यो, यस्तो दुर्व्यवहार किन बोल्यो भने जस्तो चाहिँ मलाई पनि लाग्छ।
ए, सरकारको विरोध गरेका होइनन्
विरोध गरेको होइन, त्यो व्यक्ति आलोचना गरेको पाइन्छ।
भन्नाले कसको नाम लिनुभएको छ ठ्याक्कै?
जस्तो तोकेरै बालेन शाहको, त्यो चाहिँ कोही पनि बालेन शाह चाहेर,
ए होइन, बालेन शाह अहिले पब्लिक सरकारी मान्छे हो, सरकारको सबैभन्दा पिताको रूपमा, तर बालेन शाहको गतिविधिको विषयमा नामै लिएर पनि भन्न पाइहाल्छ नि सर, किन पाउँदैनन् र?
मैले भन्न खोजेको म यसरी भन्न चाहेँ, अहिले पाइँदैन। यस्तो हो, यो देशको कार्यकारी प्रमुख, देशको एकछिन म यसो भन्छु, मेरो बुझाइ र मैले बुझेको जति बुझाउन चाहेँ मैले, पक्कै पनि जनताको विरुद्धमा, जनतालाई न्याय हुने गरी जनताको पक्षमा आवाज उठाउँदै गर्दा बालेन शाहले दुई तिनवटा कुराहरूलाई कार्यान्वयन गराउन पाउनुहुन्छ, दुई तिनवटा कुराहरूलाई चाहिँ नि एकदम विरोध गरेरै पनि बोल्न पाउनुहुन्छ, तर अपशब्द, दुर्व्यवहारको शब्द र चाहिँ छाडा शब्द चाहिँ बोल्न पाउनुहुन्न।
बालेन शाहको यतिकै चाहिँ सुन्दैछ भन्न पाउँदैन?
जो कसैले पनि, तपाईँ र मैले बालेन शाहलाई अहिले गाली गर्न पनि मिल्छ के, तर खबरदार बालेन शाह, तपाईँले नागरिकलाई न्याय दिनु भएन भने हामी जनता चुप लागेर बस्दैनौँ भन्न पाइयो नि।
तर सभ्य भाषा भन्नु, सभ्य भाषा मात्रै बोल्न पाए नि उहाँ विरुद्ध।
त्यहाँ त हामीले के भने राम्रो काम गरेनौ, जनतालाई न्याय दिएनौ भने खबरदार भने हो नि। अरू त बालेन शाहलाई हामीले गाली गर्नु छैन, विरोध गर्नु छैन, किनकि यो देशको प्रधानमन्त्री हो। हिजो भोट हाल्नेको पनि प्रधानमन्त्री बालेन शाह, हिजो भोटै नहाल्नेको पनि प्रधानमन्त्री बालेन शाह, र यो देशको 3 करोड जनताकै प्रधानमन्त्री बालेन शाह हो कि। कसैलाई मन परेर माया गर्लान् बालेन शाह राम्रो भन्लान्, कसैलाई मन नपरेर गाली गर्लान् तर पनि बालेन शाह भन्लान्। बालेन शाह चाहिँ बालेन शाह नै हुन्, प्रधानमन्त्री नै हुन्, हाम्रा प्रधानमन्त्री बालेन शाह हो, बस हो।
देशकै प्रधानमन्त्री हो उहाँ यति बेला।
त्यस कारणले बालेन शाहमाथि अपशब्द बोलेर अथवा बालेन शाहमाथि दुर्व्यवहार शब्द बोलेर या त गाली गलौज गरेर इज्जत त हाम्रो पनि गयो नि।
देशकै पनि गयो भने जान्छ त्यसरी त।
बस त्यस कारणले एउटा सम्मानित पदलाई
बालेन शाहलाई मात्रै नभनौँ, अहिले संवैधानिक पदमा होइन मानौँ उहाँहरू जो प्रतिनिधि सभा सदस्यहरूदेखि लिएर जो हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरूलाई गाली गर्दाखेरि हामीले आफैलाई पनि गाली गऱ्यौँ।
सबैलाई एकदम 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 आफैलाई पनि त गाली गरे हो नि। त्यस कारणले हिजो बोल्दै गर्नुहुने हर्क साम्पाङ अहिले कति मलिन र कति नरम बन्नु भएको छ। किन? हिजो पद थिएन बोलिरहनु भयो, अहिले पदमा पुग्नुभयो, जिम्मेवारी सम्हाल्नुपर्छ। अब बोल्नुहुन्छ त? बोल्नुहुन्न।
तर यो हर्क साम्पाङ
पक्कै पनि जो हिजोकै भाइको विषय अथवा हिजोकै पात्रको विषयमा म एउटा कुरा क्लियर गर्न चाहन्छु। देशैभरिबाट सामाजिक सञ्जालमा आउनुहुने, सामाजिक सञ्जालमा हुनुहुने, रहनुहुने कसैले पनि अपशब्द र चाहिँ गाली गलौज गरेर छाडा शब्द बोलिदिनु चाहिँ पक्कै आफ्नो पनि चरित्र नङ्ग्याउनु जस्तो मलाई लाग्छ।
त्यो त्यसरी छाडा बोल्नु मैले ठ्याक्कै एक्ज्याक्टली त्यो भिडियो हेरेको छैन, तर समाचारमा आए अनुसार चाहिँ प्रधानमन्त्रीको गतिविधि विरुद्ध बोल्दाखेरि पक्राउ पर्यो भन्यो, गतिविधि विरुद्ध बोल्न पाउँछ तर शब्द कस्तो चयन गर्यो भन्ने कुरालाई चाहिँ मैले त्यो जिम्मा लिइनँ।
हजुर होइन, अहिले हजुर हजुर हजुर
तर ठ्याक्कै सर तपाईँले अघि हर्क साम्पाङको कुरा निकाल्नुभयो होइन, यो कुरालाई यहीँ अन्त्य गरिदिउँ।
हजुर हजुर
जस्तो हर्क साम्पाङको कुरा निकाल्नुभयो र उहाँले स्ट्याटसमा के लेख्नुभएछ भने गरिब जनतासँग तरकारीमा हाल लाउने लसुन छैन, नुन छैन, नेताहरूसँग सुनै सुन, के गर्नु हौ त्यो सुन, हा हा खान पनि नमिल्ने भनेर यसो कमेडी पारामा स्ट्याटस लेख्नु भएको रहेछ। अब यो सरकार प्रतिपक्षी दलको नेता सरकारलाई एउटा ठुलो प्रश्न हो यो, होइन?
हजुर हजुर पक्कै पनि तपाईँले उठाउनु भएको कुरा जुन हर्क साम्पाङजीले स्ट्याटस मार्फत लेख्नुभएको कुरा, माननीय हर्क साम्पाङ पक्कै पनि पदमा गइसकेपछि सम्पत्ति सार्वजनिक गर्नुपर्ने कुरा यो कानुनी मर्यादाभित्र पनि पर्छ, लोकतान्त्रिक संस्कार पनि हो। जसको जति सम्पत्ति छ त्यसलाई सार्वजनिक गर्दै गरेर सबै देखाइदिएको हुँदा कतिलाई यो अपाच्य भएको पनि पाएको छु सामाजिक सञ्जालमा, यसको गाली गलौज र चाहिँ विभिन्न टीका टिप्पणी पनि पाएको छु। जहाँसम्म जनतालाई नुन किन्नको लागि र लसुन किन्नको लागि सरकारले छिट्टै आफ्नै सुन बन्दकी राखेर किन नहोस्, उद्योग धन्दा कल कारखाना खोलिदियोस् र जनतालाई कम्तीमा नुन र लसुन किन्ने व्यवस्था मिलाइदियोस्। यो सरकारसँग मैले मागेँ, अनुरोध गरेँ।
यति नै अनुरोध गर्नुभयो तपाईँले
अब हर्क साम्पाङले उठाउनु भएको कुरा साँच्चै नै प्रतिपक्षको भूमिका निर्वाह गर्ने गरी पनि छ, किनकि यो सुन किन चाहियो? यहाँ त जनतालाई नुन चाहिएको छ। त्यस कारणले नुन नै व्यवस्था गर्नु पहिलो बुद्धिमानी हुन्छ भन्नुभयो, पक्कै हो।
यो समयमा। अझ पेट्रोलको भाउ हेर्नुहोस् त सर, पेट्रोलियम पदार्थको भाउ 219 रुपियाँ पुगेछ।
यस्तो हो, 220 रुपियाँ पेट्रोललाई तिर्नु पर्यो भन्दै गर्दा मैले हिजो यो
मैले पनि आज बिहान 500 रुपियाँको हालेर आएँ सर, पैसा थिएन, 500को हालेर आएँ।
कति बढेछ यो विश्व बजारमा भन्दा विश्व बजारमा पनि 3 चोटि चान्चुन बढिसकेको रहेछ। तर यहाँ हामीले के भने सुनिन्थ्यो भने भारतमा बढेको छैन, यहाँ बढायो भने मात्रै सुन्थ्यौँ कि हामी। तेस्रो मुलुकबाट तेलको मूल्य बढिसकेपछि भारतले हामीलाई घटी मूल्यमा दिन्छ?
ठिकै छ, त्यो यो विषय मैले यहाँ अलिकति एउटा सोधौँ है सर प्रश्न, त्यो त्यसरी त भारतले दिँदैन, तर योभन्दा अघिल्लो सरकारले पेट्रोलियम पदार्थको भाउ बढाउँदै गर्दाखेरि बालेन्द्र शाहले यही स्ट्याटस लेख्नु भएको रहेछ क्या, भारतले बढायो भने पनि नेपाल सरकारले बढाउनु पाउँदैन, किन बढाइस् भनेर प्रश्न सोध्नु भएको रहेछ।
हजुर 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 हजुर
अब अहिले जनताले प्रश्न त गर्नु पाउँछ होला नि सर, तपाईँले पनि तपाईँ म जस्ता जनताले के भन्नु पर्यो पाउनुपर्छ भने अब प्रति लिटर जुन हामीले पेट्रोलियम पदार्थमा कर तिरिरहेका छौँ, सरकारले हुन त 50% प्रति लिटरको अस्तिको छुट कर बराबरको छुट गर्छौँ भन्नुभयो, तर लागू भएन त्यो।
हजुर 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 हजुर
लगभग त्यो भनेको 68 रुपियाँ लिँदो रहेछ नेपाल सरकारले 1 लिटर प्रति लिटर बराबरी, भनेपछि 68को आधी भनेको 34 रुपियाँ त होला नि, ल केही नभए पनि 30 रुपियाँ मात्रै छुट भइदिएको भए पनि त 180 रुपियाँ हुन्थ्यो नि त सर अहिले पेट्रोलियम पदार्थको भाउ।
हजुर हजुर। अहिले तपाईँले भन्नुभएको कुरो ठ्याक्कै हो। सरकारले हामीलाई हरेक बहानाबाजीमा दोहोरो तेह्रो कर लगाउँदै आएको छ। अबको सरकार, यो सरकारले जुन खालको चाहिँ नीति छ त्यसको अन्त्य गर्दै कम्तीमा पनि नागरिकलाई चुस्नको लागि होइन, न्याय दिनको लागि त्यस्तो खालको कर प्रणाली नीति बनाओस्। एकचोटि एक ठाउँमा तिरेपछि बार बार ट्याक्स तिर्ने सिस्टमको अन्त्य होस्। हेर्नुहोस्, हामीलाई म एउटा कुरो भनौँ, एउटा बाइकको रासो हामीले प्रत्येक वर्ष तिर्छौँ।
त्यो मात्रै नभनौँ सर, अहिले करको विषयमा तिर्छौँ।
अनि हामीले पेट्रोल हाल्न जाँदाखेरि प्रत्येक दिन पेट्रोल हाले बापतमा पनि ट्याक्स तिर्छौँ। अनि अर्को नगरपालिकामा बस्ने बापतमा पनि हामीसँग ट्याक्स आउँछ, ट्याक्स तिर्छौँ। यता बिमाको बहानामा
42 प्रकारको ट्याक्स हामी तिर्छौँ अरे नि त सर नेपालमा, के के आधारमा, बहानाबाजीमै।
हो त्यो त बास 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 हेर्नुहोस् न। अनि दोहोरो तेह्रो प्रणाली चाहिँ जुन लागू गरिएको छ यसको अन्त्य गर्दै सरकारले त्यस्तो कर प्रणाली नीति पनि ल्याओस् जो सुशासन पनि होस्, चुस्त प्रशासन पनि होस्, जनताले न्याय पाओस् र जनतालाई सदा सर्वदा चाहिँ न्यायको अनुभूति गर्न पनि पाओस्।
हिजो फलफुल किन्दै थिएँ कि सर, फलफुल पसलमा यसो गएर अस्ति भर्खरैसम्म 300 रुपियाँ प्रति केजी त्यो कालो अङ्गुर म लिन्थेँ, लगभग त्यही रेसियो, मैले ठ्याक्कै चाहिँ बिर्सेँ, तर हिजो 100 रुपियाँ 100 रुपियाँ बढाएर लगभग 300-400 रुपियाँ भन्यो।
हजुर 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 हजुर
अब अस्ति केरा लिँदै थिएँ एक घरी, एक मतलब एक दर्जन केरा लिँदाखेरि 200, 100, 220 समथिङ त कति त लिन्थ्यो, तर अहिले 160 70, 260 70 रुपियाँ भएछ।
दर्जन हजुर हजुर
यो महँगी सर, यस्तै चामल उस्तै बढाएको छ। अब यो गरिबले बाँच्नै नसक्ने अवस्था भयो सर। यो सरकारलाई अब जसरी भोट दिएको छ नि सरकारले, केही न केही के उत्तरदायी हुनु पर्यो यस्तो कारणले भनेर खुलाउन सक्नु पर्यो, केही न केही राहत त गर्नु पर्यो नि सर।
पक्कै पनि हजुर हजुर हजुर
उनीहरूको घरमा 200 तोला सुन राख्ने, गरिबको घरमा एक केजी फलफुल एउटा 1 केजी लसुन किनेर लानु नसक्ने अवस्थामा छ सर। सरकार उत्तरदायी हुनु परेन?
पक्कै पनि तपाईँले उठाउनु भएको कुरा र यो समाजले मागिरहेका कुरा, यसलाई चाहिँ राज्यले छिटोभन्दा छिटो बजार अनुगमन गर्दै बजारमा मूल्य सूची जुन अनिवार्य राख्ने सिस्टम एउटा हुनु पर्यो। किनकि एउटा पसलमा गइयो भने 150 रुपियाँमा पाउँछ, त्यही सामान दुईटा पसल उता गयो अथवा दुईटा पसल यता आउँदाखेरि 180 रुपियाँ लिन्छ, 1 केजी बराबर 20 रुपियाँ छ।
उता
अनि भनियो त्यहाँ चाहिँ क्रियाको
बजार व्यवस्थापन नै राम्रो छैन,
प्रतिक्रिया गरियो भने के भन्छ भने लाने भए लानुहोस्, नलाने भए नलानुहोस्। अब लाचार भएर कि मैले छोडेर आउनु पर्यो कि मैले बोकेर आउनु पर्यो, अब दुईटा भन्दा मसँग अप्सन छैन।
लानु त परेको छ फेरि।
अनि अर्को अप्सन के छ भने फेरि पल्लोमा गएर त्यही सामान देऊ त भनेर किनेर ल्याएर त्यहाँ फिर्ता गर्नु पर्यो, कि त लाचार हुँदै घर लिएर जानु पर्यो 20 रुपियाँ बढी हालेर।
हो त, हो त,
त्यस्ता सामानहरू, त्यस्ता सामग्रीहरू बजारमा पर्याप्त मात्रामा पाइन्छ। हरेक चोकको एउटै चोकमा 5वटा पसल धाउनुभयो भने सामान फरक फरक सोध्नुहोस्, फरक फरक पसलमा सोध्नुहोस्, प्राइस फरक छ, प्राइस फरक छ।
प्राइस फरक छ, सामान उही छ, प्राइस फरक छ। अब यो दुई तिहाईको सरकारलाई जनताले विश्वास गरेर यत्रो मत दिए भनेपछि जनताको पक्षमा राम्रो, जनतालाई असल, जनताको पक्षमा न्याय हुँदैन भने यो दुई तिहाई किन दिनु पर्यो सर, होइन?
भनेपछि अब मलाई थोरै अहिले कम्तीमा पनि 15 दिन 16 दिन मात्रै भएको छ, 15-20 दिनको सरकार तिमी विधि र विधानमै तयार छौ। देश र जनतालाई न्याय दिनको लागि तत्कालीन अवस्थामा जुन जुन कुराभित्र तत्कालै भरे बेलुका के छाक टार्ने कुराहरूमा चाहिँ अनुगमन र व्यवस्थापन गर्न सक्रिय टोली खटाउन हतार भइसक्यो। ब्युरोक्रेसी त्यहाँ खटाएर फटाइ गरेर घर फर्केका धेरै पाइएको छ। कारण के हो भने एउटा चोकमा जाने त्यहीँ अनुगमन गरेर एउटा मुजुल्का उठाएपछि ड्युटी पाक्यो, त्यो त फटाइ हो नि।
त्यस्तो गर्नु भएन सरकारी पक्षबाट।
हिजो छ प्रुफ गरेका छौँ हामीले।
अहिले पनि सर यो अहिले पनि यो सरकार एउटा पोलिटिकल सरकार एउटा छ, यो एउटा जुन यो कर्मचारी सरकार छ नि, यो त अझै पनि पुरानै दलहरूको पनि छ न त।
अहिले पनि हजुर हजुर ब्युरोक्रेसी होइन, पुरानो दलको ब्युरोक्रेसी बस्यो भनेर हामीले ब्युरोक्रेसीलाई सबैलाई पनि गाली नगरौँ।
अब यसमा
के छ भने कहिलेकाहीँ कर्मचारीलाई चोर चोर भन्दै गर्दा एउटा सज्जन कर्मचारी पनि मुछिएको पाएको छु के मैले।
कर्मचारीहरू भन्न नभनौँ, कर्मचारी त भन्न मिल्यो, हरू त नभनौँ न,
कर्मचारीहरू सबै बदमास छैनन्, कर्मचारीहरू सबै नराम्रा छैनन्, राम्रालाई पनि हामीले नराम्रा बनाउने प्रयास पनि नगरौँ।
छैनन्, सबै राम्रा पनि छैनन् फेरि।
एउटा हेर्नुहोस् त, कहिलेकाहीँ यस्तो हुन्छ, सदाबार त्यो हाकिमदेखि पिल्सिएर बसिरहेको एउटा कर्मचारी हुन्छ नि, त्यो हामीसँगबाट पनि पिल्सिन्छ फेरि त्यसले, किनकि ऊ सोझो छ किन गइहाल्नु त भनेर बस्छ, ऊ गाली खाने बेला उही पर्छ,
हो, गाली खाने गाली हामी गर्छौँ, उसले गाली खाइदिन्छ।
ऊ गाली खानेमा पर्छ के। म एउटा कार्यालयमा गएको थिएँ अस्तिको दिन, सबैजना खाजा खान बाहिर निक्लेका रहेछन्, म पुगेँ, अब ठ्याक्कै खाजा बनि नसकेका कारणले मेरो काम गरिदिइहाल्छु भनेर चाहिँ नि त्यो मान्छे भित्र पस्यो। मेरो काम त एउटा सामान्य थियो गरिदियो, ऊ बाहिर निक्लिँदै गरे, अर्को एउटाले आएर उसैलाई गाली गर्यो। अब उता खाजा आएर टेबलमा बसिसक्यो, न मैले त्यो कर्मचारीको पक्षमा म वकालत गर्न थालौँ न चाहिँ त्यो सेवाग्राहीको पक्षमा।
सेवाग्राहीकोमा।
अनि मैले थोरै मेरो चाहिँ सही मात्रै गर्दै पुग्ने भएको कारणले मैले बोलाएको हो, उहाँहरू खाजा खाँदै हुनुहुन्थ्यो भनेर मैले आफैले त्यो सेवाग्राहीलाई चाहिँ थुमथुम्याएँ।
त्यही त सर, अब यति बेला तर हो ठिक छ हजुर।
तर त्यस्तो अवस्थामा मैले सेवा पाएको होइन, मलाई सेवा दिने चिनेर पाएको होइन, त्यो मैले नचिनेकै कर्मचारी हो, तर मैले पाए जस्तै सेवा अरूले पनि पाउने गरी सुविधा मिलाइदिएदेखि र राज्यले यो सेवाग्राहीलाई चाहिँ हर पल सहयोग गर्ने अवस्था बनिदिएदेखि पालै पालो खाजा खाए के हुन्छ?
हो होइन, अब त 2 दिन सरकारी बिदा भयो झन् सर, सरकारी कार्यालयहरू यो सर यो सेवाग्राहीहरू त मारमा पर्ला नि हौ सर। अब हेर्नुहोस् है त।
त्यो चाहिँ त्यसमा चाहिँ यस्तो हो, हामी पनि सेवाग्राहीहरू त्यस्तै छौँ। हामी गएर कर्मचारीले काम गरेन भने सम्बन्धित त्यहाँको निकायको अर्को हाकिमलाई अथवा सिनियरलाई भन्दैनौँ, ढोकामा बसेर गाली गरिरहन्छौँ कि त्यहाँ गुनासो गर्ने ठाउँ होला नि त।
होइन, त्यो गुनासोको कुरा होइन सर, त्यो 2 दिन बिदाले कति फरक पार्छ भन्ने कुरा मात्रै हो।
होइन, त्यसले त फरक पर्छ जस्तो मलाई लाग्दैन। किन भनौँ न, हिजो शुक्रबार भएर हामी जाँदै जाँदैन थियौँ, शुक्रबार आदि बिदामा हिँडिहाल्छन् कर्मचारी भनेर जाँदैन थियौँ।
हो। होइन, एक दिन बिदा, शनिबार एक दिन बिदा हुँदाखेरि त आइतबार यति लाइन हुन्थ्यो, अब शनिबार र आइतबार बिदा हो भने सोमबारको लाइन कति होला सर?
हजुर, हामीले यसरी बुझौँ न, धेरै कुरा अब अनलाइनमा हुन्छ, धेरै कुरा अनलाइन व्यवस्थापन हुने भएको कारणले पक्कै पनि त्यो स्थिति र त्यो अवस्था आउँदैन जस्तो मलाई लाग्छ। यसलाई चाहिँ सरकारले, मैले अघि नै भने, अनुगमन गरोस्, निगरानी गरोस्, नियन्त्रण गरोस् र व्यवस्थित गरोस्। जनताले न्याय पाउनुपर्छ। जनतालाई अहिले भोग्नु परेको जुन कठिनाइहरूबाट सदाको लागि अन्त्य गर्नको लागि यो सरकार सक्रिय रूपमा लाग्नुपर्छ र लागोस् भन्न चाहन्छु म।
अब अन्तिम अन्तिममा जाउँ सर।
हजुर
मेरो चाहना चाहिँ व्यक्तिगत रूपमा अहिले के छ भने नि, यसो मनमा यसो सोचेको, जस्तो दार्चुलाको पीडा अहिले प्रतिपक्षी दलका नेता हर्क साम्पाङले त्यहाँ पुल बनाउँदैछन्, त्यो दार्चुलाको पीडालाई मैले यसरी अहिले मनमा नै अनुभव गर्दाखेरि, अनुभूति गर्दाखेरि चाहिँ त्यो अहिले जति पनि सरकारमा भएका व्यक्तिहरूको त्यो 200 तोला 400 तोला सुन र मेरो यति बिघा जमिन, त्यो हदबन्दीभन्दा पनि बढी जमिनहरू राखेको भन्ने कुराहरू छ देखियो।
हजुर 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 हजुर।
अब त्यो अलिअलि गरेर त्यो जनताको दुःखमा आँसु पुछिदिनु नि है सर, मलाई के लाग्छ त्यहाँ, तपाईँलाई के लाग्छ? जस्तो त्यहाँ एउटा त्यही यो सरकारमा रहेका, मन्त्रीमण्डलमा रहेका र सरकारमा अहिले रहेका व्यक्तिहरू मिलेर एउटा यसो दुईवटा पुल बनाइदिन त उनीहरूको लागि त पकेट मनी जस्तो रहेछ, यसो फालिदिनु नि दुईवटा पुल बनाइदिनु, कस्तो लाग्छ सर?
अहिले हजुर
तपाईँले के भन्नुहुन्छ यो विषयमा?
यस्तो हो, पक्कै पनि तपाईँसँग सम्पत्ति धेरै छ, थुपारेर राख्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
त्यही त के गर्छौँ,
तपाईँले खाने भनेको बिहान, दिउँसो र बेलुका।
भातै त हो।
अधिकांशले त बिहान खाएपछि बेलुका मात्रै खान्छ, या त बेलुका भातै खाँदैन, बिहान र दिउँसो अलिकति केही खाएपछि सक्यो। त्यो सम्पत्ति के गर्ने? कम्तीमा उसले त्यो सम्पत्तिलाई सदुपयोग गरेर जीवन्त एउटा नाम राखेर गइदियो भने मरेपछि पनि त्यो नाम त रहिरहन्छ, पक्का कुरो हो। त्यसै भएर हिजो भानुभक्तले कुवा खनाएका हुन्, भएर होइन, नाम राख्नको लागि, दिएर होइन, आफूले विवेक लगाएर। पक्कै पनि अहिलेको सरकार, यो नेतृत्व पङ्क्तिले देश र जनतालाई न्याय गर्नको लागि तिमी सम्पत्ति बाँड भनेर हामीले भन्दैनौँ, पक्कै पनि त्यस्तो विचार पलाओस्, साँच्चै नै जनताको दुःखमा मलम लगाउने काम चाहिँ यो सरकारबाट होस् र हुनुपर्छ भन्ने चाहिँ म आग्रह गर्दछु।
जनताको दुःखमा सरकारको पनि आँसु झरोस्, त्यति नै हो।
झरोस्।
अब अन्तिममा आउनेछौँ सर। अन्तिममा एउटा प्रश्न म यहाँलाई के सोध्छु भने, जस्तो प्रतिपक्षी दलका नेता हर्क साम्पाङ जताबाट पनि चेपारोमा परिराख्नुहुन्छ, त्यो किन हो खै?
हजुर हजुर हजुर
उहाँले भन्नुभयो अस्ति केही समय अगाडि हर्क साम्पाङ बढी बोल्यो भनेर पनि आलोचना भयो, अब अहिले बालेन शाहसँग मिलेन भनेर पनि आलोचना भयो त्यति बेला।
हजुर हजुर
अब अहिले हर्क साम्पाङ अलिकति कम बोलिदिनु भयो र त्यसमा पनि समाचार बनाएछन् हर्क साम्पाङ किन बोल्न छोडे।
हजुर हजुर
अनि हर्क साम्पाङसँग केही दिन अगाडि बालेन शाह र म मिल्दाखेरि तपाईँको धारणा के छ भनेर स्ट्याटस लेख्नुभयो, त्यो विषयमा पनि फेरि आलोचना गरेछन्।
हजुर।
हेर्नुहोस् है त, हर्क साम्पाङ बोल्दा पनि आलोचना, नबोल्दा पनि आलोचना।
बालेनसँग मिल्छु भन्दा पनि आलोचना, मिल्दिनँ भन्दा पनि आलोचना। यो हर्क साम्पाङलाई किन मान्छेले देख्न सक्दैनन् सर?
होइन, यसो हो, तपाईँलाई हर्क साम्पाङलाई मात्रै च्याप बनाए, हर्क साम्पाङलाई मात्रै गरे भन्ने बुझ्नुभयो। मैले बालेन शाहलाई मात्रै खेदिरहेँ, रवि लामिछानेलाई मात्रै खेदिरहेँ भन्ने मैले बुझिरहेको हुन्छु। पक्कै पनि सबैले सबैलाई यस्तै होइन, सुन एकछिन, सबैलाई जोड्न चाहेँ र तिनटैलाई जोडेर म हर्ककोमा पुग्न जान्छु।
तर यथार्थ मैले हर्कको सोधेँ सर।
हर्क साम्पाङलाई पटक पटक तपाईँहरूको सामाजिक सञ्जालबाट हर्क, बालेन, रवि र कुलमान अझ आएका छैनन् नि, कुलमान पटक पटक एकै ठाउँमा आउनुपर्छ र ल्याउनुपर्छ र मिलेर देश बनाउनुपर्छ भन्ने पात्र त हामी नै हो नि त। त्यस कारणले हाम्रो कुरा ढिलै भए पनि सुन्नुभयो, मान्नुभयो र हर्क बालेनसँग सहकार्य गर्दै अगाडि बढ्नको लागि प्रतिपक्षको भूमिका पनि एउटा रसमय हुन्छ नि त, मिठासले हुन्छ नि।
सरकारलाई राम्रो काम गरेको खण्डमा साथ दिन्छु, नराम्रोमा आवाज उठाउँछु भन्नुभएको छ, प्रतिपक्षीको भूमिका निर्वाह गर्छु।
विरोध गर्छु भन्दै त्यही त विरोध भनेकै प्रतिपक्षको भूमिका हो नि त। निर्वाह गर्छु भनेर साथ दिनुभयो। अब साथ दिनुको मतलब गलतै स्वीकार्छु भने त होइन, र बोल्न कम गर्नुभयो भन्नुको पछाडि टीका टिप्पणी गरिरहनु पनि जरुर छैन, किन हामीले नै नबोल्नुहोस् भने हो नि त। हामीले किन नबोल्नुहोस्, त्यही त, हामीले नबोल्नुहोस् भने उहाँले बोल्न छोडिदिनु भयो, ठिक गर्नुभयो।
फेरि नबोले भन्दा नि किन बोलिनस् भनेर आवाज उठाउन थालेछ, फेरि किन बोलिनस् भन्दैछन् मान्छे।
किनकि अब यस्तो त्यो त के भने हर्क साम्पाङले के खायो, कहाँ सुत्यो, कतापट्टि चाहिँ टाउको थियो, टाउको खुट्टा कता थियो भनेर क्रिया प्रतिक्रिया लिनेहरू ती विरोधीको स्वभाव लिइरहन्छन्।
विरोधीहरूलाई के भन्नु छ र?
जे एउटा बहाना चाहिन्छ अरे कि जसरी भए पनि गाली गर्नु चाहिँ एउटा बहाना चाहियो।
ए
हामीले हर्क साम्पाङलाई तिमी मिल्देऊ भन्यौँ, मिल्दिनु भयो। तिमी नबोल्देऊ भन्यौँ, बोल्नु भएन। तिमी विपक्षको भूमिका निर्वाह गर भन्यौँ, गरिदिनु भयो। के गर्नुभयो भन्दा देश र जनताको लागि न्याय हुने कुरामा मेरो सहमत छ, देश र जनतालाई अन्याय हुने कुरामा मेरो सहमत छैन भन्नुभयो। के भन्नुभयो?
भनेपछि
भूमिका राम्रै गर्नुभएको छ त, हामीले भनेको कुरा मान्नुभयो भनेर हामीले राम्रो भने होइन, नबोल किन भने त हामीले बेस गरी गाली गरिरहु भनेर भनिदिया भयो हुन्थ्यो नि त। गाली नगर, तिमी अब नेता बनिसक्यौ, देशैभरिको नेता मान्छे बोल्नु हुँदैन भन्ने हामी बोल्यो भनेर गाली बोलेन भनेर गाली गर्ने नि हामी पाइँदैन।
बोलेन भनेर गाली गरेछन् फेरि मान्छेले।
हो, पाइँदैन। जे बोलेका छन् ठिक्क बोलेका छन्, जति आवश्यक छ त्यति बोलेका छन्।
भनेपछि यो ठ्याक्कै
बोलेरै मात्रै संसार जितिँदैन, बोलेर संसार जित्ने भएको भए
मौन रहेर पनि सरकार चलाइदो रहेछ, बालेनले चाहिँ गरिदियो होइन।
हो। त्यही कुरो बुझाउन खोज्दै थिएँ, तपाईँ ट्याक्कै आइहाल्यो।
अब ठ्याक्कै सर हेर्नुहोस् है, अब यो श्रीमान श्रीमतीको कथा जस्तो रहेछ के।
हजुर हजुर,
अब श्रीमान श्रीमतीको एउटा कथा छ, त्यो कथा चाहिँ तैँले यो उसिनेको अन्डालाई चाहिँ बोइल गर्नु पर्थ्यो, बोइल गरेको अन्डालाई चाहिँ उसिन्नु पर्थ्यो, मलाई त्यस्तो खानु मन थियो भनेर परिवारमा एकजना श्रीमानले गनगन गर्थ्यो अरे। हर्क साम्पाङ विरुद्ध पनि त्यही बानाबाजी चलिरहेछ होइन, विरोधीहरूको।
होइन, सुन्नुहोस् न, हर्क साम्पाङलाई त्यस कारणले नबोल्नु भने हो।
ए
बालेन शाह नबोलिकन जनताको मन जितिरहेछन् त, जनताको काम गरिरहेछन् त।
आलोचना पनि खेपेका छन्, खेप्न त फेरि।
होइन, जति गरून् त्यो त विपक्षको धर्मै हो।
ए
के हो भने बालेन शाहले खिर खाए नि, याद गर्नुभएको छ तपाईँले? कति गाली गरे, कति टिका टिप्पणी भयो। बालेन शाहले कसैसँग गएर चस्मा खोलेर आँखा जुधाए नि, कति टिका टिप्पणी भयो, याद गर्नुभएको छ? बालेन शाहले अस्ति मलाई चाहिँ आएर के भनियो भने एकदम जिम्मेवार मान्छे के हो महासर, बालेन शाहले टी सर्ट लाएर चाहिँ प्रधानमन्त्रीको चाहिँ नि बैठकमा उपस्थिति हुने भनेर मलाई आएर गाली गर्नुभयो।
किन गाली गर्नु पर्यो तपाईँलाई?
अनि मैले के भने भने राष्ट्रिय पोसाक त्यो बेला चाहिँ लाउनै पर्छ जुन बेला राष्ट्रिय कार्यक्रम हुन्छ, जुन मर्यादित ठाउँमा बस्ने बेलामा। अघि पछि के पोसाक उहाँले लाउनुहुन्छ भन्ने विषयमा पोसाक नहेर्नुहोस् के उहाँले दिँदै गर्नुभएको जनतालाई डेलिभरी हेर्नुहोस्।
डेलिभरी हेर्नुहोस्, सदनमा पनि उहाँ त टी सर्ट लगाएर जानुभयो के अरे होइन सर, एक दुईचोटि टी सर्ट र कोट,
होइन, मैले मेरो चाहिँ के छ सुन्नुहोस् न, मेरो चाहिँ बुझाइ के छ भने जतिखेर
ड्रेसले मतलब राख्दैन, डेलिभरीले।
होइन, जतिखेर पोसाकको विषयमा सरकारले जुन इच्छा लाग्छ त्यही पोसाक लाऊ भनेर निर्णय गरिदियो नि,
तपाईँले ठिक भन्नुभयो भन्न चाहिँ त्यो त नैसर्गिक अधिकारको कुरा पनि त होला होइन सर?
यति गरिदिए हुन्थ्यो नि त। अनिवार्य संसदभित्र पस्दाखेरि या त मन्त्री भएर बस्दाखेरि दौरा सुरुवाल कोटै लाउनुपर्छ भनिदिएको भए हुन्थ्यो नि त। निर्णय बनाइदेऊ न, निर्णय गरिदेऊ न, अनि हामीले पनि अम्लो उठाउन पाइन्थ्यो, सरकार तिमी दौरा सुरुवाल कोटभन्दा बाहिर किन गयौ भनेर।
भने
अब जुन पोसाक लगाएर पनि बस्न पाउने चाहिँ कानुन बनाउने, अनि बालेन शाहले दौरा सुरुवाल कोट किन लाएनन् भनेर मसँग आएर गाली गरेर अथवा मलाई यसरी भनेर मैले जवाब त के दिनु? पक्कै पनि उहाँले मसँग गुनासो पोख्नुभयो, मैले उहाँलाई धन्यवाद दिँदै मेरो आफ्नो विचार चाहिँ राखेँ। तर होइन नि सर, मर्यादित बन्नु पर्यो नि होइन र भन्नुभयो। हुन्छ, नेक्स्ट टाइम म एउटा सामाजिक सञ्जालमा यो कुरो चाहिँ राख्छु भनेको थिएँ। आज मौका पर्यो, तपाईँले उठाउनुभयो। त्यो पनि हर्कलाई गाली गरिरहने बोलेन भनेर, हर्कलाई गाली गरिरहने बोल्यो भनेर, त्यस्तै गरी बालेनलाई गाली गरिरहने
होइन, अस्ति मैले यहाँलाई अघि पनि एउटा कुरा पनि जोडेको थिएँ कि बालेन्द्र शाहसँग किन नमिलेको भनेर पनि हर्कलाई गाली गरेँ कि एकताका सामाजिक सञ्जालमा एकदमै धेरै।
हजुर हजुर हजुर
अब अस्ति स्ट्याटस लेख्नुभयो हर्क साम्पाङ के बालेन शाह र म मिलेको हेर्न चाहनुहुन्छ तपाईँहरू, को को हुनुहुन्छ भनेर हर्क साम्पाङले त्यो एउटा स्ट्याटस लेख्नुभयो, त्यसमा पनि गाली गरेछन्। तपाईँ किन मिल्ने भनेर फेरि त्यही व्यक्तिहरूले गाली गरेछन् कि सर?
होइन, सुन्नु,
त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ सर? यो त अति नै भएन र।
सबैभन्दा पहिला कुरो चाहिँ के हो भने हर्क साम्पाङसँग जोडिनु हुने जोसुकै पात्र पनि या त बालेन शाहसँग जोडिनु हुने जोसुकै पात्र पनि तपाईँ देश र जनताको शुभचिन्तक हो भने हर्क साम्पाङ र बालेन शाह मिलेर देश बनाउँदै गर्दाखेरि नागरिकको न्यायको लागि तपाईँले खबरदार सरकारलाई गर्ने हो, खबरदार हर्क साम्पाङलाई गर्ने हो। त्यस कारणले तपाईँहरू जोडिनुहुन्छ र मिल्नु हुँदैन, मिल्नुपर्छ र फुट्नुपर्छ भन्ने त यो चाहिँ नितान्त तपाईँको व्यक्तिगत विचार हो जस्तो मलाई लाग्छ।
हजुर।
सामूहिक विचार, सामूहिक सद्भाव र सामूहिक सहमतिमा राष्ट्रिय सहमतिका काम गर्ने बेलामा हर्क बालेनसँग, बालेन हर्कसँग या त सरकार र प्रतिपक्ष मिलेर अगाडि बढ्नुपर्छ देश र जनताले न्याय पाउने कुरामा भन्ने मलाई लाग्छ।
अन्तिममा के छ सर? अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ यहाँले?
सबैभन्दा भोलिदेखि सुरु हुने जुन नयाँ वर्ष 2083 को सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सबैलाई हार्दिक मङ्गलमय शुभकामना। तपाईँ सुख, शान्ति र समृद्धिको कामना गर्दै जो जहाँबाट यो समाचार यो चाहिँ हाम्रो क्रिया प्रतिक्रिया हेरिरहनु भएको छ, यसमा तपाईँहरूलाई लागेको विचारलाई चाहिँ कम्तीमा प्रष्ट सबै हेरिसकेपछि लेखिदिनु होला, कम्तीमा हामीलाई फेरि सुध्रिने मौका मिल्छ भन्न चाहन्छु।
हस्, धन्यवाद सर यहाँको मिठो समय र संवादको लागि।
हस्, धन्यवाद, नमस्कार।